रवि लामिछानेलाई लिएर अदालतमा जस्ता जस्ता निर्णय र आदेशहरू भएका छन्, यो हेर्दा न्यायालयबाट आशा गर्ने स्थिति देखिएन।
न्यायालय पनि यिनीहरूले कब्जा गरिसकेका छ। भएको पैसा लुट्नको लागि यो व्यवस्था हो, योभन्दा अर्को चिज छैन। जीबी राई चाहियो भने टपलक्क आइपुग्छ, तपाईँ त्यसको लागि धन्दै नमान्नुहोस्, पुऱ्याइदिन्छ। नेता भनेको त्यो हो जसले ट्रम्प जस्तो अफिस गएर 10 घन्टामा 100वटा चाहिँ आदेश सही गर्न सक्ने त्यस्तो नेता चाहिँ
एमालेको त अर्को पक्राउ पूर्जी जारी भयो। यी 80 जनाको चरित्रबारे तपाईँ जानकार नभएको मान्छे त होइन।
म जसले जति खाएको छ त्यो त तिर्नै पर्छ नि। जति यहाँ छन् ती सबै झोले छन् यी पार्टीहरूका। तपाईँ बहस गर्न जाँदाखेरि अदालतमा कुटिन थाले, तपाईँ विरोध गर्नुभयो भने थुनामा पर्न थाल्नुभयो। यो त गुन्डागर्दी हो नि त। तिमीहरू बरु ज्यान हाथरीमा लौ, त्यो खोज्नु पर्यो। जे गर्छ चाइना र इन्डियाले गर्छ। छिमेकीको समर्थन नभइकन नेपाल टिक्दैन। यहाँ राम्रो केही भएकै छैन, त्यस कारणले नराम्रो बाहेक अर्कोको चर्चै हुँदैन। तर सर्वोच्चमाथि पनि जनतालाई विश्वास छैन। ब्याङ्कका कर्मचारीले लुट्ने नीति हो यो। दुई किसिमको इलिगल इन्ट्री भएको छ नेपालको तर्फबाट चाहिँ।
यो रणनीतिक राजनीतिक अप्ठ्यारोलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
कसैले पनि अहिलेको परिस्थितिमा चेन्ज गर्न खोज्यो बल लगाएर भनेर भने त्यसलाई हामी प्रतिकार गर्ने। मोदी नभइकन त यो चारजनाको त कुनै चिजमा चाहिँ अन्डरस्ट्यान्डिङ नहुने रहेछ भन्ने त्यो चिज त देखाएन। यो इन्डियालाई दोष दिएर 12 बुँदे 12 बुँदे भनेर मोदीलाई किन गाली गरेको? ओलीजीले राजीनामा गर्नुभन्दा अर्को उपाय छैन।
रवि लामिछानेदेखि केपी ओलीसम्मले गरेको ठगी तपाईँले कसरी यो परिकल्पना गर्नुभएको छ?
झन् गगन थापाको जस्तो यो कागज हल्लाउने कुरा होइन। त्यो इन्कलाब भन्ने चाहिँ एउटा चाहिँ निक्लेन भनेर भने तिमीहरू सबै सिद्धेको छौ।
हामीसँग कुराकानीका लागि राजनीति विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। श्याम सर, स्वागत छ।
धन्यवाद।
धेरैले धेरै कुरा भने यो देशमा, नेताले देश सङ्कटमा छ भने, जनताले नेता भएन, सरकार भएन, यी नेताहरू बेइमान छन् भने भन्न बाँकी केही छैन। नराम्रा कुराहरूको चर्चा व्यापक भयो। यो देशमा राम्रो चाहिँ के हुँदैछ, के देख्दै हुनुहुन्छ?
यहाँ राम्रो केही भएकै छैन, त्यस कारणले नराम्रो बाहेक अर्कोको चर्चै हुँदैन। यहाँ दुःखको कुरा यो छ। हेर्नुहोस् न, 5वटा 6वटा अध्यादेश ल्यायो है, त्यसमा बचतकर्ताको लागि केही छ? एउटा अध्यादेश सहकारीमा पनि ल्याएको छ, त्यसमा चिरफार गर्दाखेरि पहिलेको भन्दा झन् गए गुज्रेको छ भन्ने सुमना श्रेष्ठ बहिनीले आफैले चिरफार गरेकी छिन्। अब यो अध्यादेशको चिरफार 18 गतेपछि हुन्छ। हेर्नुहोस्, 18 गते त हाउस बस्दैछ नि, अब त भाग्न पाएनन् नि त। ओली त्यहाँ नहोलान्, नबस्लान्, तर त्यहाँ चिरफार अवश्य हुन्छ। त्यसको लागि 80 जना तयार छ। त्यहाँ यो चिज अगर राष्ट्रघाती छ, राष्ट्रको हितमा छैन, 3 करोड जनताको हितमा छैन भन्ने चिज प्रमाणित भयो भने सर्वोच्चले के गर्छ? सर्वोच्चले के गर्छ? प्रश्न यहाँनिर छ। अब सर्वोच्चको आश गरौँ। मैले त के सोचेको थियो भनेदेखि यहाँ सत्यका खोजी भन्ने ध्रुव श्रेष्ठ जस्ता छन्, बालकृष्ण न्यौपाने जस्ता छन्, अरू वकिलहरू छन्, स्वागत नेपाल जस्ता छन्, अरू सबैमा रिट हाल्ने, मुद्दा हाल्ने, यसमा चाहिँ किन नहाल्ने? अगर सर्वोच्चले जसरी गिरिबन्धुको कानुन बनाउँदाखेरि पनि यो राष्ट्रहितमा छैन भनिदियो भनेदेखि त जनताले त उद्धार त पायो। तर सर्वोच्चमाथि पनि जनतालाई विश्वास छैन, किनभने अस्ति मात्रै यो परिचय पत्रको विषयमा निर्णय गरिदियो। अब हेर्नुहोस्, 8 खरब रुपियाँ ब्याङ्कमा छ। त्यो 8 खरब रुपियाँ तपाईँले परिचय पत्र नभइकन निकाल्न पनि पाउनु भएन, लोन लिन पनि पाउनु भएन। त्यो पैसा त्यही ब्याङ्कका कर्मचारीले लुट्ने नीति हो यो। र अब तपाईँलाई एउटा न एउटा खोट देखाएर अहिलेसम्म किन 8 खरब चाहिँ जम्मा भयो त, किन निस्केन बजारमा? त्यो बजारमा ननिस्किँदाखेरि आज महँगी के भयो? सिमेन्टको भाउ दोब्बर भयो भन्छ है। अगर त्यो हो भनेर भने भन्सार चाहिँ खोलिदिनु नि सिमेन्टको, हेरौँ त यिनीहरूले पनि कम्पिटिसन गरेको। जहाँबाट पनि जनता मर्ने, जहाँबाट पनि कार्यकर्ता पोस्ने, जहाँबाट पनि यो 12 बुँदे टिकाउनु पर्ने, के को कस्टमा 1 करोड बाहिर पठाएर यहाँ आधी जमिन बाँझो राखेर किसानलाई खेती गर्न नदिएर, उद्योग गर्नेलाई पैसा नदिएर भएको पैसा लुट्नको लागि यो व्यवस्था हो, योभन्दा अर्को चिज छैन।
यहाँ राम्रो छैन त्यसो भए।
होइन, राम्रो भए त 30 खरब किन ऋण लाग्छ? राम्रो भएदेखि निर्माण व्यवसायले काम गरिसक्यो, 1.5 वर्षदेखि पैसा पाएको छैन 40 अरब।
अब यो सङ्कट चाहिँ बढ्दो क्रममा छ। यो चाहिँ राष्ट्र आन्तरिक रूपमा पनि अब सङ्कट झन् बढ्दैछ र बाह्य रूपमा पनि परिस्थिति सङ्कटपूर्ण नै देखिन्छ भन्ने एकातिर मान्छेहरूको विश्लेषण छ। अर्कातिर ट्रम्पको उदयपछि अब विश्वमा शान्ति हुन्छ, सङ्कट होइन शान्तितर्फ जान्छ र साना मुलुकहरूलाई पनि राहत हुने स्थिति हुन्छ। अब विश्वको अहिलेको शक्तिशाली अझै पनि अमेरिका नै हो भनेर हेरिएको छ। फेरि अमेरिका फर्स्ट, अमेरिका शक्तिशाली भन्ने ट्रम्पको लाइन पनि छ। अब ट्रम्पले विश्वभरि नै युद्धको परिस्थितिलाई रोक्छन्, तेस्रो विश्वयुद्धको खतरा पनि केही समयलाई टरो, अब चाहिँ शान्तिका दिन आउँछन् विश्वभरि भन्नेहरूको एउटा तर्क छ। होइन, ट्रम्प त क्यानाडा पनि मेरो अर्को पनि मेरो भन्न थाले, विस्तारवादी तरिकाबाट आए, अब सङ्कट उत्पीडित र साना राष्ट्रहरूलाई झन् ठुलो सङ्कट पैदा हुन्छ भन्ने खालको तर्क अर्कातिर छ। अब नेपालमा पनि दुई तिनवटा चर्चा अहिले ट्रम्पको आगमनलाई लिएर चर्चा उठेका छन्। अब त्यहाँ भएका अमेरिकामा भएका आप्रवासी नेपालीहरूको स्थिति के होला भन्ने एउटा छ। अर्को यो नक्कली शरणार्थीको लगायतको विषय हिजो अमेरिकाकै दबावमा यहाँ मुद्दा खोजी गरिएको हो। अब भोलि के होला र त्यसले यो सरकारलाई कहाँ पुर्याउला भन्ने अर्को कुरा छ। चीन घेर्ने र चीनसँगको प्रतिस्पर्धा अस्वस्थ बन्ने हो भने अब नेपालको पोजिसन पश्चिमी राष्ट्रहरूले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो बन्नेछ र दुईटा छिमेकीहरूको पोजिसन के होला भन्ने कुराले पनि एकैचोटि चार पाँच खालका बहसहरू ट्रम्प आगमन भएसँगै सुरु भएका छन्। बताइदिनुहोस् त श्याम सर, यो कस्तो खालको परिस्थिति बन्छ?
तपाईँले क्यानाडाको कुरा जुन गर्नुभयो ट्रम्पको विषयमा, अलिकता यसलाई विस्तृत रूपमा छलफल गरौँ। त्यो के हो भने क्यानाडाबाट एक्सट्रिमिस्टहरू अमेरिका पस्न थाले, अनवान्टेड एलिमेन्ट। त्यसले गरिदिँदाखेरि त्यहाँ लुटपाट गोली चल्न थाल्यो। त्यसको आधार त्यो पनि हो। एउटा त खालिस्तानी अर्गनाइजेसन त्यहाँ बसेको छ। आजभन्दा मेरो विचारमा 30-40 वर्ष पहिले इन्डियन एयरलाइन्सको बोइङ उडाउने खालिस्तानीहरूको अड्डा ती नै छ क्यानाडामा। त्यसलाई समूल उ गर्नको लागि, नष्ट गर्नको लागि अमेरिकामा फेरि अर्को नआओस्। उसले के भनेको छ भने हामी इलिगल इमिग्रेन्ट्स र टेररिस्टहरूलाई चाहिँ सिद्ध्याउँछौँ भनेर उसले जहाँबाट आउने हो त्यहाँ त उसले इमर्जेन्सी गरिसक्यो नि त, लागू गरेर गरिसक्यो भनेपछि त्यो उसलाई धम्काएको। त्यसैको त्यो धम्काउँदाखेरि ट्रुडोले त राजीनामा गर्नु पर्यो नि। जहाँसम्म ग्रिनल्यान्डको कुरा हो, ग्रिनल्यान्डलाई के छ भनेदेखि त्यहाँ उसले आफ्नो वर्चस्व कायम गर्न खोजेको, म लिन्छु भनेपछि अर्कोले विरोध गर्न पाएन, त्यो भयो। जहाँसम्म मेक्सिको कुरा र पनामा छ, पनामा क्यानल आफै लिन्छु भन्यो नि, त्यसको भित्री रहस्य अर्कै छ। उसले चाइनिजको नाम लिएको छ। चाइनिजहरूले के गर्दैछ भने मेक्सिको यो एटलान्टिक ओसन, युरोप र अमेरिकाको बिचको एटलान्टिक ओसन र त्यताको पश्चिमपट्टिको चाहिँ पेसिफिकले हामीलाई छुन्छ, त्यो दुईटा ओसनको बिचमा चाहिँ उसले रेल बनाउँदैछ चाइनाले बिआरआई अन्तर्गत मेक्सिकोमा। त्यसलाई रोक भनेको हो उसले। पनामा लिन्छु, पनामालाई म बनाउँछु, त्यसपछि यो फिजिबल हुँदैन भनेर उसले धम्काएको त्यो हो। हेर्नुहोस् अघि यो कस्तो हुन्छ तपाईँलाई भन्नुहुन्छ भने सन् 60-61 को कुरा हो, जब केनेडी प्रेसिडेन्ट थियो इन अमेरिकामा, त्यस बेलामा क्युबामा क्युबा क्राइसिस भन्छन् त्यहाँ होइन, रसियनहरूले मिसाइलहरू फिट गर्यो अनि त्यो मिसाइल घेरेर वापस गर्न लगायो। त्यस्तै हो चाइनिजहरूले बिआरआई अन्तर्गत मेक्सिकोमा कब्जा नगरोस् भन्ने उसको उद्देश्य त्यो हो। मेरो विचारमा त्यो उद्देश्य पूर्ति भइसक्यो, उसले जुन कदमहरू उठायो। जहाँसम्म इमिग्रेन्ट्सको कुरा छ, हेर्नुहोस् न मजाको कुरा, अस्ति मात्रै 3-4 दिन मात्रै भयो ऊ प्रेसिडेन्ट भएको, त्यसको भोलिपल्टै इन्डियनहरू त बडा सेन्सिटिभ हुन्छन् है, त्यहाँ 50 लाखभन्दा कम इन्डियन छैनन् अमेरिकामा।
है। त्यसमध्ये 18,000 मात्रै इलिगल रहेछन् हेर्नुहोस् है। मैले यो चिज किन तपाईँलाई भन्दैछु भन्नुहुन्छ भने उनीहरूको सिस्टम यस्तो छ कि अलरेडी को कहाँ छ, कुन रुटले आयो, कसरी आयो भन्ने कुरा उनीहरूसँग रेकर्ड छ। यो 21औँ सदीको टेक्नोलोजी त्यस्तो, एआई इन्टेलिजेन्स युज गर्दाखेरि तपाईँलाई एकैछिनमा सबै थाहा हुन्छ। अगर 18,000 50 लाखमा 18,000 इलिगल छन् भनेर उनीहरूले डाटा निकालिसकेपछि हाम्रो इलिगल कति छन् त्यो त अटोमेटिकली थाहा छ त्यहाँ। प्लस त्योभन्दा पनि खतरनाक चिज के छ भने दुई किसिमको इलिगल इन्ट्री भएको छ नेपालको तर्फबाट चाहिँ। एउटा नेपालीकै रूपमा भएको छ, एउटा नक्कली भुटानीको रूपमा भएको छ है। त्यो दुईटा छुट्याइदियो र यो चाहिँ नक्कली भुटानी त सरकारको इजाजत नभइकन त गएको छैन, उनीहरूलाई सर्टिफाई गरेको छ नेपाल गभर्मेन्टले। फलानु टाइमको गभर्मेन्टले यो गर्यो, फलानु टाइमको एक गभर्मेन्टले यति मान्छे पठायो भनेर। हामी कहाँ त 9-9 महिनामा सरकार चेन्ज हुन्छ, त्यसमा शेरबहादुरजीको टाइममा पनि गएको देखिन्छ, ओलीको टाइममा गएको पनि देखिन्छ, प्रचण्डको टाइममा पनि गएको देखिने। तिनवटाको चाहिँ क्याटेगोरी गरेर जसरी अहिले बोइङको यो वाइट बडीको त केस अमेरिकामा चल्यो नि त, उसले के गर्यो, मान्छेको नाम बताइदियो, पैसाको एमाउन्ट बताइदियो, कहाँ त्यसको डिल भयो त्यो बताइदियो, कुन ब्याङ्कमा पैसा जम्मा भयो त्यो पनि बताइदियो नि त। बतायो कि बताएन? त्यस्तै यहाँ चाहिँ के अरे शेरबहादुर प्राइम मिनिस्टर हुँदाखेरि या शेरबहादुर र ओलीको गभर्मेन्टको चाहिँ गठबन्धन हुँदाखेरि कति गए, शेरबहादुर र प्रचण्डको गठबन्धन जाँदाखेरि कति गए भनेर त्यसरी निकालिदियो भनेर भने त यहाँ सरकारलाई त अप्ठ्यारो पर्यो नि। जनताले त्यो खोजिराखेको छ। अब सर्वोच्चमाथि विश्वास हटायो अस्तिको परिचय पत्रकोले गरिदिँदाखेरि त्यो आइदियो भनेर भने त्यसले त पछि हाउसमा त ठुलो बवन्डर हुन्छ नि, हुन्छ कि हुँदैन? त्यो बवन्डर यो गभर्मेन्टले थेक्न सक्छ कि सक्दैन? मलाई त एउटा चिज हुन त भाइ बहिनीहरूको यहाँ लाखौँ खर्च गरेर त्यहाँ गए, कसैका घर खेत होला नि के होला नि, त्यो आफ्नो ठाउँमा छ ज्योति भाइ, तर त्यसले हामीलाई यो अब आउने लुट र देशलाई चाहिँ यो 12 बुँदेबाट अगर हामीहरूले चाहिँ छुटकारा पाउँछौँ भनेर भने त्यहाँ जति हजार गएका छन् तिनीहरूलाई हामीले देशको लागि सेक्रिफाइस गरेको सम्झिनुपर्छ। ती भाइ बहिनीको अगेन्स्टमा मैले बोलेको होइन, बरु तिनीहरू फर्केर आयो भनेर भने यहाँ पनि जेल जानुपर्छ, अमेरिकामा त जेल जानुपर्छ नै, किनभने उसको त सिक्योरिटीको कुरा आयो नि त, होइन? त्यो गरिदियो भनेर भने अहिले नै ती भाइ बहिनीले आफूले सरेन्डर गरिदिएर यो व्यवस्थालाई सिद्ध्याउन सहयोग गर्यो भनेर भने 3 करोड नेपाली जनताले उनीहरूको एहसान मान्छ।
श्याम सर, मैले जुन आशंका तपाईँलाई राखेर प्रश्न गरेँ, तपाईँले पनि यो बडा मजाले जनताले बुझ्ने गरी यसको चिरफार गरिदिनु भयो। तर अब त्यसले कुन तहको सङ्कट ल्याउँछ भन्ने कुरामा तपाईँले अघि भन्नुभयो, तर यसमा अब चीन भन्ने कुरा पनि छ। अमेरिकाले चीनलाई डिस्टर्ब नगर्दासम्म ऊ प्रतिस्पर्धामा अगाडि जान नसक्ने स्थिति छ भन्ने कुरा पनि छ। डिस्टर्ब गर्नलाई उपयुक्त जमिन चाहिँ यो हो, नेपाल हो भूमि भन्ने कुरा राजनीतिक हिसाबले व्यापक चर्चा पनि भएको छ। अब ट्रम्पको शपथ ग्रहणको विषयलाई लिएर मोदीलाई निमन्त्रणा नदिनु, चीनमा सी जिनपिङले त्यो निमन्त्रणालाई अस्वीकार गरे भन्ने खालको कुरा आइराखेको छ, अस्वीकार गर्नु, यी सबै कुराले एक खालको अमेरिकाको पोलिसी के हो भन्ने कुराको सन्देश उनले त्यो शपथ ग्रहणको सन्दर्भलाई लिएर पनि दिए। त्यो नेपालका लागि जटिल अवस्था हो भन्ने खालका कुराहरू पनि छन्। यो रणनीतिक राजनीतिक अप्ठ्यारोलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
म तपाईँलाई यो मा जानुभन्दा पहिले एउटा चिज भन्छु। पहिले उनको स्पिचमा हेरौँ। उसले स्पिचमा के भनेको छ भनेदेखि I want to be a peace maker, म शान्ति दूत हुन चाहन्छु, एन्ड युनिफायर भनेको छ, भनेको जोड्ने, अघि सबैलाई मिलाएर लाने, त्यो हुन चाहन्छु भनेको छ।
उसँग 4 वर्षको टाइम मात्रै छ, अर्कोपल्ट ऊ उठ्नै पाउँदैन, फेरि प्रेसिडेन्ट हुँला भन्नु पनि छैन। हाम्रा जस्ता 7-7 पल्ट चाहिँ म प्राइम मिनिस्टर हुनुपर्छ भन्ने त्यहाँ त छैन नि सिस्टम त। उसलाई जे गर्नु छ यो 4 वर्षभित्र गर्नु छ। हेर्नुहोस् हजुर, जहाँसम्म मोदीलाई बोलाएन भनेर भने त्यसमा अहिले टाइम वेस्ट नगरौँ, किन पहिले पनि हामीले भनेका छौँ। तर जयशङ्कर गयो त्यहाँ, जयशङ्करलाई अगाडिको रोमा राखेको जहाँ के अरे head of the state, head of the गभर्मेन्टहरू जुन लाइनमा बसेको छ त्यहाँ राख्यो। त्यसको लगत्तै भोलिपल्ट क्वाड्सको मिटिङ भयो, त्यहाँ नयाँ सरकारसँग होइन, नयाँ परराष्ट्र मन्त्री अमेरिकाको, इन्डियाको, अस्ट्रेलियाको र जापानको चारटै त्यहाँ बसेर उनीहरूले एउटा निर्णय गरे। के निर्णय गरे भनेदेखि पेसिफिकमा आजको जे स्थिति छ त्यसलाई मेन्टेन गर्ने र सबैसँग कोअपरेसन गर्ने र आफ्नो जे छ सबैलाई चाहिँ समान त्यहाँ व्यवहार होस् भन्ने एउटा त्यो गर्यो। कसैले पनि अहिलेको परिस्थितिमा चेन्ज गर्न खोज्यो बल लगाएर भनेर भने त्यसलाई हामी प्रतिकार गर्ने भनेपछि आर्मी प्रेजेन्स त त्यहाँ नै हुने भयो। त्यो कसलाई भनेको भने चिनलाई भनेको हो, चिनले बाहेक अर्कोले त एट्याक गर्दैन, हो कि होइन? त्यो भनेपछि एउटा क्लियर वार्निङ भयो। त्यसको मेन प्लेयर यहाँ को हो त? इन्डिया नै हो नि। इन्डियालाई त उसमा राखेकै छ नि, होइन? उसले अर्को चिज के भनेको छ, हामी अर्काको लडाइँ लड्दैनौँ भनेको मतलब युक्रेन जस्तो हामी गर्दैनौँ, अब अर्को इजरायल जस्तो गर्न दिँदैनौँ भनेर भनिराखेको छ नि। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भनेदेखि जयशङ्कर त्यो सेरेमनीमा, त्यो समारोहमा जानुभन्दा पहिले उसले एउटा प्रेस कन्फरेन्स गरेर के भन्यो भनेदेखि मोदी मात्रै एउटा यस्तो वर्ल्ड लिडर हो जो पुटिनसँग पनि कुरा गर्छ र तुरन्तै ट्रेन चढेर जेलेन्स्कीसँग, युक्रेनसँग पनि कुरा गर्न सक्छ। मोदी मात्रै यस्तो नेता हो जो नेतन्याहुसँग पनि कुरा गर्न सक्छ र इरानको के अरे खोमेनीसँग पनि कुरा गर्न सक्छ। मोदी मात्रै एउटा यस्तो नेता हो जो चाइनासँगको सीसँग पनि कुरा गर्न सक्छ, ट्रम्पसँग पनि कुरा गर्न सक्छ। भनेपछि त के भयो भनेदेखि त मोदी नभइकन त यो चारजनाको त कुनै चिजमा चाहिँ अन्डरस्ट्यान्डिङ नहुने रहेछ भन्ने त्यो चिज त देखायो नि। त्यसको लगत्तै यो क्वाड्स भयो, त्यसले पनि देखाएको छ। अब अर्को चिज उसले के भनेको छ, के अरे ट्रम्पले भने हामी लडाइँमा जाँदैनौँ हो कि, तर कोहीसँग पनि दब्दैनौँ, हामी एकल हुन चाहन्छौँ, सुपिरियर हुन चाहन्छौँ, हामी सबैभन्दा बलियो हुन चाहन्छौँ भनेर भनेको छ है। र त्यसको मतलब के हुन्छ, ऊ बलियो हुनको लागि, ऊ एक नम्बर हुनको लागि त कसैले विरोध त गर्नु भएन नि। विरोध कहिले गर्छ? जब असन्तुष्टि हुन्छ, जब लडाइँ हुन्छ। त्यस कारणले उसको नीति के हो भनेदेखि आत्मनिर्भर र स्थिर सरकार, त्यो नभइकन रोकौँ, त्यो नभइकन त दुनियाँमा त शान्ति भएन, उसको रोड म्याप त पुरा भएन नि। अर्को एउटा मजाको कुरा के गरेको छ भने दुनियाँमा सबैभन्दा बेसी तेल, खनिज तेल, डिजल पेट्रोल निक्लिने कच्चा तेल अमेरिकासँग छ। त्यो उसले अब 10 वर्षमा सिद्ध्याउँदैछ हेर्नुहोस्। किनभने अहिलेसम्म उसले अलास्कामा र अफसोर भनेको समुद्रमा उसले ड्रिलिङ आफ्नो क्यापेसिटी अनुसार गरेको थिएन। तर उसले के बुझेको छ भने अबको 10 वर्षपछि हाम्रो एनर्जीको सोर्स हाइड्रोजन हुन्छ। त्यस कारण यसलाई सिद्धाइहाल्यो भनेदेखि उसलाई 34 ट्रिलियन त ऋण छ नि, ऊ आफू ऋणमुक्त पनि हुन खोज्दैछ। र उसले यहाँ टेरिफ लगाउने जुन चाहिँ कर लगाउने भनेको छ चाइना ब्रिक्स कन्ट्रीलाई, ब्रिक्सलाई बनाएछ हेर्नु। ब्रिक्समा इन्डिया र चाइना र रसिया मात्रै होइन नि, ब्राजिल पनि पर्छ त्यहाँ, अफ्रिकाको साउथ अफ्रिका पनि पर्छ। 5वटा त प्रोमिनेन्ट देश हो नि त यिनीहरू हो कि। तिनीहरूलाई टेरिफ लगाउँदाखेरि उसले के गर्न खोजेको छ भने नेगोसिएट गर्न खोजेको हो है। उसले अहिले टेरिफ लगाउने बित्तिकै सबैभन्दा बेसी मार चाहिँ अमेरिकालाई नै पर्छ नि। त्यस कारण एउटा नयाँ वर्ल्ड अर्डर आउँदैछ, त्यसमा नेपालमा स्थिरता र आत्मनिर्भर भएन। सबैभन्दा सेन्सिटिभ त नेपालै छ नि त। इन्डिया र चाइनालाई त्यो ब्रिक्सको कुरा गरिदिँदाखेरि, टेरिफको कुरा गर्दाखेरि इन्डिया र चाइनाले झन् एक हुन कर लागेको छ। त्यो चाइना र इन्डियाले एक हुँदाखेरि यो अप्ठ्यारोमा निक्लेको पिलोलाई ननिचरिकन त त्यो पिलो बोकेर त पक्कै पनि हिँड्दैन होला नि त। त्यो चिज यहाँबाट जनताको बलले हुन सकेन, किनभने अधिकांश युवाहरू हाम्रो बाहिर छन्, जति यहाँ छन् ती सबै झोले छन् यी पार्टीहरूका, पार्टीका नेताभन्दा बाहिर जान सकेको छैन। त्यस्तो अवस्थामा यहाँ गर्नको लागि जहिले पनि विदेशीको हात हुन्छ, हरेक देशमा हुन्छ।
अब ठ्याक्कै श्याम सर, तपाईँले यो जुन भन्नुभयो नि, प्रष्ट ढङ्गले तपाईँले जसरी विषयलाई विश्लेषण गर्नुभयो, यहाँ मान्छेहरूको बुझाइ र तर्क के छ भने अहिलेको नेपालको यो जुन सरकार छ, यो सरकारप्रति दुईटै छिमेकीहरू सन्तुष्ट छैनन्, आश्वस्त पनि छैनन्। त्यसकारण उनीहरूको समर्थन नहुँदा नहुँदै पनि यो गठबन्धन काङ्ग्रेस एमालेको, विशेष गरी ओली र देउवाको जुन गठबन्धन छ, यो गठबन्धन अमेरिकीहरूको प्रयत्नबाट टिकेको गठबन्धन हो भन्ने मान्छेहरूको बुझाइ छ।
मैले नै भन्ने गरेँ,
तपाईँले पनि यो भन्ने गर्नुभएको छ। अब यो अमेरिकीहरूको आशीर्वादमा बनेको गठबन्धन र टिकेको सरकार यदि हो भने अब अमेरिकाको भूमिका के हुन्छ यो सरकारमाथि भन्ने मैले तपाईँसँग जिज्ञासा राखेको।
जुन दिन उसले शपथ ग्रहण गर्यो त्यही दिन व्हाइट हाउसमा गएर 100वटा चाहिँ उसले एक्जिक्युटिभ अर्डर गर्यो, 78वटा बाइडनका नीतिहरू निस्तेज गरिदियो, क्यान्सल गरिदियो, खारिज गरिदियो। अघि त्यसले के देखाउँछ भने जुन सरकारले पहिले नेपाललाई समर्थन गरेको थियो, यो गठबन्धनलाई समर्थन गरेको त्यो सरकार छैन नि त्यहाँ। यहाँ हाम्रा बुद्धिजीवीहरूको मलाई पनि कहिलेकाहीँ तरस लागेर आउँछ, माया लागेर आउँछ, जहिले पनि इन्डियालाई दोष दिएको छ, इन्डियालाई दोष दिएको छ। जसरी अहिले बाइडनले को चाहिँ 78वटा आदेश कानुन खारिज गरिदियो ट्रम्पले, उसले त बाइडनलाई त ती शपथ ग्रहणकै बेलामा worst president in the history of America भनिदिइसक्यो नि। भनेपछि त्यो सरकार र यो सरकारमा जमिन आसमानको फरक छ। तपाईँले कोल्ड ड्रिङ्क र हट ड्रिङ्क खाएको जस्तो तपाईँले चिया खानु पऱ्यो भने बिस्तारै खानुहुन्छ, कोल्ड ड्रिङ्क खानु भने अलिक छिटो खानुहुन्छ, छिटो सिद्धिन्छ, सिद्धिन्छ कि सिद्धिँदैन? त्यस्तै नेपाललाई 12 बुँदे ल्याउने को थियो? कङ्ग्रेस आई थियो नि त। कङ्ग्रेस आई सिद्धिएको त 11 वर्ष भइसक्यो। आज अर्को चेन्ज आएको छ, अर्को नीति आएको छ, अर्को के अरे पोलिटिकल सिस्टममा, सिस्टम त्यही भए पनि नीति चेन्ज भएको छ नि त। यो इन्डियालाई दोष दिएर 12 बुँदे 12 बुँदे भनेर मोदीलाई किन गाली गरेको? मोदीले त चाहेको थिएन भन्ने कुरा त जयशङ्करलाई त पठाएकै थियो नि त, थियो कि थिएन त्यो 12 बुँदेलाई? त्यस कारणले अमेरिकन पहिलेको बाइडन को समर्थन यसबाट निकालिदिइसक्यो। ट्रम्पको भाषणको स्वर नेपालको लागि त्यही हो नि। जबसम्म स्थिर हुँदैन, जबसम्म यहाँ चाहिँ के अरे आत्मनिर्भर हुँदैन, तबसम्म त तपाईँकोमा त ऊ हुन्छ नि त, जहिले पनि टेरोरिस्ट या त्यस्तो किसिमको उच्छृङ्खल क्रियाकलाप हुन्छ। उसले के भन्यो, इमिग्रेन्ट्सहरूलाई किन उसले बाहिर पठाउँदैछ भनेदेखि $20 घन्टाको कामको बदलामा $10 इलिगलले काम गरिराखेको छ नि। त्यो इलिगल भएन भनेदेखि जति अमेरिकनले काम गर्छ त्यसले त $20 पायो नि त। यो $10 वालाले काम पाउँदाखेरि अमेरिकनहरूले काम पाएन, उनीहरूको खोजेको हो नि। यिनीहरू हटिसकेपछि त $20 काम पायो नि, अमेरिकन धनी भए, आत्मनिर्भर भए। त्यस्तै नेपाललाई पनि आत्मनिर्भर गराउनको लागि जसले यस्तो किसिमको नीति ल्यायो, यो 12 बुँदे नीति, जसमा चाहिँ 1 करोड हाम्रा चाहिँ बाहिर छन्, 50 लाख त हाम्रो चाहिँ इन्डियन इन नेपालभित्र छन्। हामीले पनि त्यो लाइनमा सोच्नु पर्यो नि। अमेरिकाले जब अमेरिका फर्स्ट भन्छ भने नेपालले नेपाल फर्स्ट भन्ने नेतृत्व चाहियो नि त, त्यो व्यवस्था त चाहियो। त्यसको एउटा हिन्ट तपाईँलाई म बताइदिन्छु। अस्ति ओलीजीले आफ्नै पार्टीको विदेश नीति कमिटीको चाहिँ मिटिङ गर्नुभयो। उहाँले हामी सबैसँग सहयोग गर्न तयार छौँ र ट्रम्पको फोटो राखेर बधाई दिएर हामी सहकार्य गर्न तयार छौँ भनेर लेखेको त तपाईँहरूकै युट्युबहरूमा मिडियामा देख्छु नि म, है। तर ट्रम्पले के गरिदियो, यो एड्स लागेको यो व्यवस्था हो, योसँग म सुत्दिनँ भनिदिइसक्यो नि त। एड्स लागेकोसँग कोही सुत्छ? अहिले के अरे शेरबहादुर र ओलीको चाहिँ सँगलाई साथ दियो भनेर भने यहाँ लुट्ने बाहेक अर्को हुँदैन। लुटमा कसले चाहिँ प्राथमिकता पाउँछ भने डाकाले प्राथमिकता पाउँछ, दुई नम्बरीले प्राथमिकता पाउँछ, गुन्डाले प्राथमिकता पाउँछ। यहाँ कस्तो व्यवस्था भएको छ? तपाईँ बहस गर्न जाँदाखेरि अदालतमा कुटिन थाले, तपाईँ विरोध गर्नुभयो भने थुनामा पर्न थाल्नुभयो। यो त गुन्डागर्दी हो नि त। भनेपछि यो गुन्डागर्दी राज्य हटाउनको लागि इन्डिया विदेशी शक्तिहरूले के गर्छ भन्नुहुन्छ भनेदेखि कुनै मौका लिएर, कुनै एउटा आधार लिएर त्यहाँ चेन्ज लिएर आउँछ। अगर राजाले 59 सालमा पार्टीहरूलाई ब्यान गरेर चाहिँ आफू चाहिँ शासन नलिएको भए इन्डियाले ठाउँ पाउँथ्यो, माओवादीले ठाउँ पाउँथ्यो। पार्टीलाई नै राखेर पार्टीकै ऊ कन्स्टिट्युसनल राजा भइदिएको भए माओवादी त के अरे बीजेपी आउने बित्तिकै त सिद्धिन्थ्यो नि त। माओवादीलाई त कङ्ग्रेस अहिले मलजल गरेको हो नि, त्यो त सबैलाई थाहा छ नि त। त्यस कारणले परिस्थिति ठ्याक्क छ यो, हेर्नुहोस् अघि ठ्याक्क यो चेन्ज हुने परिस्थिति छ। मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि मैले तपाईँहरूलाई भन्ने गरेको थिएँ 3-4 महिना अगाडि कि सर्वोच्चको पनि एउटा रोल हुनसक्छ। अगर यो अध्यादेशहरूको विरोधमा अगर त्यहाँ चाहिँ ऊ भइदियो, के अरे रिट हालेर जसरी गिरिबन्धुमा यो राष्ट्रहितमा छैन भनेर भनिदियो भनेदेखि यो अध्यादेश त फेल हुने भयो नि। त्यसपछि त कङ्ग्रेसकाले कसरी चाहिँ यो अध्यादेशलाई समर्थन गर्छ? तपाईँलाई चुच्चे नक्साको बेला त संविधान संशोधनको त याद छ नि, कसैको तागत भयो, मधेसीले विरोध गर्छ भन्ने सोचेको थियो, सबै के अरे के गिरीलाई हटाउने बित्तिकै मधेसीले एक छत्र भोट हाल्यो कि हालेन, त्यो स्थिति आउन सक्छ। मलाई लाग्छ त्यसरी नै अब जनताले सडक तताएर नहुने भयो, त्यसरी नै आउँछ। र अब देशलाई निकास गर्नको लागि राष्ट्रिय सरकार बाहेक अर्को उपाय छैन। किनभने यिनीहरूलाई जनताको विश्वास छैन नि, यिनीहरूलाई पनि जनताको विश्वास छैन, जनतालाई यिनीहरूको माथि विश्वास छैन, यो प्रशासनमाथि विश्वास छैन, यो सिक्युरिटी फोर्समाथि विश्वास छैन। भनेपछि त श्रीलङ्का भयो कि भएन, बङ्गलादेश भयो कि भएन? त्यो गराउने कि हाउसभित्रबाट अलि ठ्याक्कै 18 गते हाउस बस्ने भनेको छ, अब त एक हप्ताभित्र त हाउस पनि बस्छ। त्यो बस्दाखेरि हाउसमा यही कुरा उठेर ती नै यो सरकारको विरोध हुन सक्छ र यो अध्यादेश फेल भयो भनेदेखि ओलीजीले राजीनामा गर्नुभन्दा अर्को उपाय छैन। त्यो नैतिक प्रेसर पर्छ, विदेशीको पनि प्रेसर पर्छ। यहाँ त अहिले ठ्याक्कै पाकिस्तान भएको छ नेपाल। अगर चाइनाले पैसा नदिने हो पाकिस्तानलाई भने उसँग त तलब खुवाउने पैसा छैन, हामीसँग पनि तलब खुवाउने पैसा छैन नि त। जनताले ट्याक्स तिरौँ भने जनतासँग पैसा छैन, भएको पैसा त खाइदियो जनताको 3 खरब त होइन। जुन सरकारसँग दुध किसानको 1.25 अरब पैसा दिन सक्दैन होइन, उखु किसानको पैसा दिन सक्दैन, आफ्नो बचत खाइदिन्छ, अनि अहिले ब्याङ्कमा भएको पैसा बजारमा आउँदैन भनेपछि त्यो सरकारले कहिलेसम्म ठेक्छ भने त्यो अवस्थामा एउटा केही न केही हुनेवाला छ। म के देख्दैछु भनेदेखि यही हाउसबाट हुन्छ कि भनेर देखेको छु। अगर हाउसबाट भएन भनेर भने यो डिप स्टेट भन्छ नि है, यहाँ बडा डिप स्टेटको बडा चर्चा छ, यहाँ जो पनि डिप स्टेट डिप स्टेट भन्छ। डिप स्टेट दुई किसिमको हुन्छ, एउटा लुट्ने डिप स्टेट हुन्छ, सरकारलाई आफ्नो कब्जामा राख्ने, एउटा गलत सरकारलाई फ्याल्ने पनि डिप स्टेट हो क्या त्यो, जो यो व्यवस्थाको विरोध गरिरहेको छु, म गरिरहेको छु, म पनि त्यो यो फ्याल्ने डिप स्टेट मध्येको। किनभने डिप स्टेट भनेको सरकारभन्दा बाहिरको एउटा फोर्स, कि त्यसले सरकारलाई समर्थन गर्छ कि सरकारलाई विरोध गर्छ।
सघाउँछ, विरोध गर्छ।
विरोध गर्ने मध्येको म पनि हो।
यो विरोध जागिसकेको छ। त्यस्तो अवस्थामा राष्ट्रवादीहरू, राष्ट्र बचाउने जुन चाहिँ डिप स्टेट छ त्यसमा नेपाल आर्मीले, पुलिसले, सशस्त्रले, कर्मचारीले, बार एसोसिएसनले अगर साथ दियो भनेर भनेदेखि यो व्यवस्था त सिद्धियो नि त। त्यो अवस्था आउँछ। त्यसको लागि एउटा एजेन्डा खोजेको छ, एउटा आइटम खोजेको छ। त्यो आइटम के हुन सक्छ भने यो संविधान संशोधनको मुद्दा हुन सक्छ। र अगर रिट परेन भने पनि अगर हाउसमा यसलाई फेल गराइदियो भने यो व्यवस्था त गयो नि त, के गएन?
यो व्यवस्था जाँदैमा समाधान भइहाल्छ भन्ने खालको
हो, कुरा त्यो हो, सही कुरा भन्नुभयो, सही कुरा भन्नु, सही
ग्यारेन्टी के छ भन्ने कुरा हामीले धेरै खालका व्यवस्था देखेका हौँ नि त। पञ्चायत देखेको, राणा शासन देखेको, बहुदल देखेको, गणतन्त्र देखेको, सबै कुरा देखियो नि त।
हो। यो अहिले के भएको छ भन्नुहुन्छ भने सुन्नुहोस् न, सही कुरा हो, तपाईँलाई सही कुरा हो।
अनि केहीले पनि दिएन त यहाँ काम। अब यो फ्याँकेर अर्काले दिन्छ भन्ने के ग्यारेन्टी छ भन्ने कुरा।
म त्यसैमा तपाईँले यो सही प्रश्न पनि यही हो, जवाब पनि त्यसको मैले दिनै पर्छ तपाईँलाई। के हुन्छ भने 7 सालमा क्रान्ति भयो, तर 7 सालको क्रान्तिपछिको जुन सरकार आयो त्यसमा इन्डियाको वर्चस्व भयो, बीपीले पनि केही गर्न सकेन अघि। त्यसपछि बीपीलाई हटाएर राजाले आएर केही गरे 9 वर्षमा महेन्द्रले, तर उनले पनि इन्डियन प्रभाव पुरा तरिकाले हटाउन सकेन। त्यसैको नतिजा के अरे चुच्चे नक्सा हो नि त, राजाले पनि हटाउन सकेन अघि, किनभने मजबुरी हुन्छ। 46 सालमा के हो भने पुरा कङ्ग्रेस के अरे कङ्ग्रेसलाई र एमालेलाई राज के अरे पञ्चायती व्यवस्था पछाडि इन्डियाको समर्थनले हट्यो। र हाम्रा नेताहरू के भयो भने इन्डिया नभइकन हुँदैन भन्ठाने, उनीहरूले जनताको बलले म शासन गर्छु भन्नेमा गएन अघि, ती नै व्यक्तिगत स्वार्थ सुरु भयो। 62 सालमा पनि त्यही हो। अब के हुन्छ भन्नुहुन्छ भने इन्डिया र चाइना मिलिसकेपछि एकले अर्काको चाकरी गर्नु त भएन नि त। दुइटैको इन्ट्रेस्टमा यहाँ सरकार अब गठन गर्नुपर्दा जो नेता आउँछ, जो के अरे राष्ट्रिय सरकारको नेता हुन्छ, त्यसलाई त कुनै कतैपट्टि गएर पावर ब्यालेन्स गर्न त परेन नि। अहिले वर्ल्ड सिचुएसन त्यो भएको छ। त्यो हिसाब हुँदाखेरि जब चाइना, इन्डिया, अमेरिका, रसिया चारैजना देश मिलेर चाहिँ यहाँ स्थिरता चाहिएको छ, यो एरियामा स्थिरता र आत्मनिर्भर दुनियाँ चाहिएको छ भनेदेखि त उनीहरूले हामीहरूलाई आत्मनिर्भर र स्थिरता गर्न सहयोग गर्ने भयो नि त, अनि नेतालाई सजिलो हुने भयो। पहिले के थियो भने इन्डियाको चाकरी गरेन भने भोलि मलाई फ्यालिदिन्छ कि, जसरी पञ्चायती व्यवस्था फ्याल्यो, जसरी राणा व्यवस्था फ्याल्यो, त्यो चिज डर चाहिँ अब चाहिँ छैन। पहिलो कुरा हेर्नुहोस् अघि त्यसमा अहिले अमेरिकाकै कुरा लिनुहोस् न अघि, अमेरिकाले हामी कन्फ्रन्टेसनमा जाँदैनौँ भनिदिइसक्यो, भनेपछि लडाइँमा जान्न भनिसक्यो, अर्काको लडाइँ लड्दैनौँ भनिसक्यो, हामी कहाँमा तिमीहरू आयो भनेदेखि त्यसलाई चाहिँ हामी छोड्दैनौँ भनेको मतलब मेक्सिको पनि त्यही हो, ग्रिनल्यान्डको पनि कुरा त्यही हो, के अरे क्यानाडाको पनि त्यही हो, अस्तिको क्वाड्सको मिटिङको पनि त्यही नै नतिजा।
अनि ठिक छ, तपाईँले भन्नुभयो शक्ति केन्द्रहरूको एउटा सन्तुलनमा बन्ने अब बन्ने राष्ट्रिय सरकारले एउटा निकास दिन्छ, सङ्कट राष्ट्रवादी सरकार
त्यो चाहिँ राष्ट्रवादी सरकार हुन्छ, हुनलाई उसलाई सजिलो हुन्छ।
सजिलो हुन्छ र त्यसले राष्ट्रवादी सरकार भइसकेपछि अहिलेको खाँचो पनि राष्ट्रियताको खाँचो हो, राष्ट्रवादको खाँचो हो, त्यसले समाधान दिन्छ भन्ने तपाईँको कुरा रह्यो। पावर सेन्टरहरूले पनि सघाउँछन् भन्ने कुरा तपाईँले विश्लेषण गर्नुभयो। यो विश्लेषण एउटा तपाईँको पाटोमा ठिकै होला। तर यहाँको जुन चरित्र छ नि, हाम्रो चरित्र तल्ला घर, माथिल्ला घर, पल्ला घर, यी सबैका जुन चरित्र छन्, नयाँ जन्मेका पुराना भएका सबैको चरित्र जुन देखिन्छ, यो चरित्रमा राष्ट्रवादी अणु नै भेटिँदैन भन्ने निष्कर्षमा पुग्दैछ नेपाली समाज अहिले।
हामी यहाँनिर गल्ती अघि
हामी किन दलहरूका चरित्र, एक्लै अर्कालाई खुइलाएको स्थिति, उनीहरूले गरेका कर्म, उनीहरूले गरेका शक्ति केन्द्रका दलाली र उनीहरूले गरेको ठगी, इभन रवि लामिछानेदेखि केपी ओलीसम्मले गरेको ठगी र मान्छेको अहिलेको मनोविज्ञान, यी कुरा हेर्दा अब राष्ट्रियताको पाटोमा कसरी देश अगाडि जाला, राष्ट्रियताको जग कसरी निर्माण होला भन्ने ठाउँबाट सोच्नुपर्ने स्थिति पैदा भएको स्थिति छ।
हो हो
तपाईँले कसरी यो परिकल्पना गर्नुभएको छ बताउनुहोस् त।
हेर्नु, तपाईँले जुन अणु खोज्नुभयो, राष्ट्रियताको अणु खोज्नुभयो, त्यो यी नेता बाहेक सबै नेपालीमा छ, इभन कार्यकर्तामा पनि छ।
हेर्नु त, ठगहरूको अझै पनि शिर ढलेको छैन।
होइन होइन
ठगहरू निर्धक्क जनताका बिचमा समय आएपछि बोल्छु भन्दै हिँडिरहेछन्। पीडितको पक्षमा कोही बोल्दैन, बोल्नेले कुटाइ पाउँछ।
होइन होइन यहाँ होइन होइन, यो एकैचोटि हुँदैन।
यहाँ
हेर्नुहोस् अघि कस्तो हुन्छ भन्नुहुन्छ भने अस्ति मन्त्रीलाई त पिट्यो नि त अफिसमा, पिट्यो कि पिटेन? है, एउटा पूर्व मुख्यमन्त्रीलाई कोशीमा पिट्यो कि पिटेन, जबरजस्ती आफ्नो पावर देखाउन खोज्दाखेरि। बिस्तारै बिस्तारै हुन्छ। तपाईँलाई के छ भने तपाईँको भित्रको डर मैले निकालिदिएँ भनेदेखि त तपाईँ भिड्न त तयार हुनुहुन्छ नि। तपाईँ डरले पो तपाईँ भिड्नु भएको छैन। त्यो डर भनेको कसको हो? कङ्ग्रेसमा शेरबहादुरको, कङ्ग्रेसमा आर्जुको, तिनीहरूलाई कसले बल दिएको छ? त्यहाँ गुन्डा पनि छन्, के अरे कङ्ग्रेसभित्र भूमाफिया पनि छन्, गिट्टी बालुवा माफिया पनि छन्, छ कि छैनन्?
बलात्कारीदेखि ज्यानमारासम्म छन्।
बलात्कारदेखि ज्यानमारा पनि छन्, हो कि होइन?
एमालेको त ऊ अर्को पक्राउ पूर्जी जारी भयो हिजो।
छन्। त्यो बिस्तारै बिस्तारै जब खुल्दै जान्छ, घृणा बढ्दै जान्छ नि त। अब तपाईँ हेर्नुहोस्, पर्सिको हाउसमा 18 गतेको हाउसमा 80 जना चाहिँ एक ठाउँमा भएका छन् प्रचण्डजीसँग, छन् कि छैनन्? अघि तिनीहरूले जब विरोध गर्छन्, प्रमाण लिएर आउँछन्, गगन थापाको जस्तो यो कागज हल्लाउने कुरा होइन। त्यहाँ गगन थापालाई पनि प्रमाण दे भन्छन् उनीहरूले, तैँले देखाएको त्यो कागज के हो भन्दाखेरि उसले अब म के अरे कोर्टमा छ, अदालतमा केस छ भनेर धर पाउँदैन। किनभने त्यो कागज देखाएको त हाउसमा हो नि। जुन कागज हाउसमा देखायो त्यो नक्कली हो कि सक्कली हो, अब टेबल गर भनेर भन्यो भनेदेखि गगनले के भन्छ? होइन उहाँ छ भनेर पनि कुनै पनि न्यायालयमा गगनले चाहिँ गएर बयान त गरेको छैन।
तर श्याम सर, त्यति जनउत्तरदायी, देशप्रति त्यति जिम्मेवार ठान्नुहुन्छ यी 80 जनालाई तपाईँ?
सुन्नु, म तपाईँलाई भन्छु,
यी 80 जनाको चरित्रबारे तपाईँ जानकार नभएको मान्छे त होइन।
म सबै
नोएडाका सरकारी गेस्ट हाउसमा बसेर यहाँ सुरुङ युद्ध गर्ने, जनयुद्ध गर्ने चरित्र बोकेका 80 जनाको टिम हो नि त्यो।
म तिनीहरूको कुरा गरेर, म कार्यकर्ताको जुन 275 अरू जुन चाहिँ छन्, म तिनीहरूको कुरा गर्दैछु। त्यहाँ के हुन्छ तपाईँलाई भन्नु, हेर्नुहोस्, जब आन्दोलन हुन्छ नि कतिजनालाई गोली लाग्छ, त्यही मान्छेलाई भोलि गएर फेरि त्यही आन्दोलन गर्नु पनि गर्न सक्दैन। त्यो एउटा जोसमा उसले आफ्नो सबै चिज बिर्सिएर होमिन्छ क्या, त्यो जोस भोलिपल्ट हुँदैन। त्यस्तो वातावरण क्रिएट भएपछि त्यहाँ नबोल्नेलाई पनि बोल्न कर लाग्छ, के अरे गोली खान डराउनेले पनि गोली हान भनेर भन्छ। त्यो त्यस्तो वातावरण हुन्छ। यो म हिस्टेरिया भन्छ यसलाई, जनताको चाहिँ के भन्छन् त्यसलाई, पागलपन जस्तो हिस्टेरिया हुन्छ नि त, त्यस्तो क्रिएट हुन्छ। अहिले जनताबाट त्यो क्रिएट भइसकेको छ। नभएदेखि आज राजा कता गएका छन् क्यारे होइन, बुटोल कि कता गएका छन्, ती नै भव्य तयारी छ। किन भन्नुहुन्छ भने यहाँ रिस पोख्न नसके त्यहाँ स्वागत गरेर रिस पोखिराखेको छ। हेर्नु, अब त्यहाँ जुन हाउसमा कुरा उठ्छ, हरेक चिजको एक एक गरेर केलाउँछ। सुमना श्रेष्ठ बहिनीले त केलाएकै छ, जसरी के अरे उसको अध्यादेश, सहकारीको अध्यादेशलाई त्यसरी सबै अध्यादेश केलाउँछ र जवाब माग्छन्।
तर अध्यादेश के लाउँछन्? ठग्नमा त उनकै नेता सक्रिय लागेको कुरा तथ्यसहित आइरहेछ।
होइन, यस्तो हुन्छ क्या,
सुमनाले अध्यादेश के लाइन्, ठिक छ, राम्रो छ, तर सहकारीमा ठगी गर्ने त उनकै अध्यक्ष रवि लामिछाने हो नि त।
सुन्नुहोस् न, जसले जति खाएको छ त्यो त तिर्नै पर्छ नि। उनले एकछिनलाई भन्नुहोस्, त्यहाँ कुरा कसरी उठ्छ? ठिक छ, रविले खाएको, रवि त्यसको जिम्मेवार, रविले त 3 खरब त खाएको छैन नि, होइन?
छैन।
3 खरबको चाहिँ उठाउनु पर्यो नि त। अब त रविलाई चाहिँ यो चाहिँ सानो चोर, डाका चाहिँ यिनीहरू हुन् भनेर देखाउनु पर्यो कि परेन? त्यहाँ ऋषिकेशको कुरा उठ्छ, धनराजको कुरा उठ्छ, अरूको पनि कुरा होइन, त्यो पनि आउँछ।
जीवी राई त कहाँ छन् कहाँ, त्यो कति छन् कति।
त्यसले जीवी राई त अब यो जुन नयाँ वर्ल्ड अर्डरमा यिनीहरूलाई तलाउनु पर्यो भने जसरी के अरे झा आयो, के अरे बेचन झालाई त इन्डियाबाट समातेर ल्याएको होइन, इन्डियाले ह्यान्डओभर नगरेको भए इन्डियन नेपाल पुलिसको दम थियो।
बेचन झा हो, नगरेको भए यिनीहरूको दम थिएन त्यो। यहाँ सरकार बनाउँदै हिँड्ने बेचन झालाई यिनीहरूले समाउन सक्छन्?
त्यही त। अब जीबी राई चाहियो भने टपलक्क आइपुग्छ, तपाईँ त्यसको लागि उ नै नगर्नुहोस्, धन्दै नमान्नुहोस्, पुऱ्याइदिन्छ। मैले भने नि ट्रम्पले नयाँ कानुन इमिग्रेसनको लागि इलिगल इमिग्रेन्ट्सको कानुन बनाएको 24 घन्टामा 18,000 छ भनेर सङ्ख्या नामसम्म के अरे निकालिदिइसक्यो भनेपछि त अलरेडी तयार छ नि त,
ठिक छ श्याम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब चेन्ज राष्ट्रिय सरकारबाट सबैको समर्थनको राष्ट्रिय चरित्र भएको राष्ट्रिय सरकारबाट यहाँ चेन्ज खोजिनुपर्छ। त्यसका लागि न्यायालय पनि एउटा बाटो बन्न सक्छ, अब बस्ने सदन पनि एउटा सिनारियो हुन सक्छ, परिस्थिति चाहिँ त्यतातिर जान्छ भन्ने तपाईँको जुन कुरा छ। अहिले यो सहकारीको विषयमा रवि लामिछानेलाई लिएर अदालतमा जस्ता जस्ता निर्णय र आदेशहरू भएका छन्, यो हेर्दा न्यायालयबाट आशा गर्ने स्थिति देखिएन। किनभने कम धरौटी लिनेमा पनि लेना देना, छुटाउनेमा पनि लेना देना। यहाँले बुझिसक्यो रवि लामिछाने ठग हो, ठग मध्येको एउटा हो भन्ने कुरा मान्छेले बुझिसके, तर परिवारको जिम्मा लाउँदै हिँडाइरहेछ, छोडिरहेछ अदालतले। यति कमजोर किसिमको प्रस्तुति अदालतको किन भयो भन्ने कोणबाट पनि मान्छेले प्रश्न उठाए, समाचारै लेखिसके कति पत्रकारहरूले।
होइन? यो मैले तपाईँहरूलाई सुरुदेखि तपाईँलाई पनि भने जस्तो लाग्छ, होइन?
अदालतबाट कसरी आशा गर्ने भन्न खोजेको मैले।
सरकारले अन्याय गर्दाखेरि मान्छेको आश कहाँ हो भने अदालत हो, हो कि होइन?
अदालत हो, न्यायालय हो।
न्यायालय पनि यिनीहरूले कब्जा गरिसकेका छ भन्ने कुरा त तपाईँहरूको मिडियामा छ्यापछ्याप्ती छ, त्यतापट्टि नजाउँ। अघि अस्ति जुन यो रवि लामिछाने भन्दा पनि खतरनाक चिज त त्यो होइन, म त्यही भन्दैछु, होइन त्यो सर्वोच्चले जुन फेरि फुल बेन्चले यो के अरे परिचय पत्रको कुरा गरिदियो, यहाँ आधी नेपाली त बिना परिचय पत्र नै हुन्छन् नि त, हुन्छ कि हुँदैन?
होइन, मैले उदाहरण मात्रै दिएको, रवि मुख्य भनेको होइन, तर उदाहरण दिएको। कसैले बनाएकै छैन।
होइन, बरु के अरे आफ्नो नागरिकता ल्याउनुहोस्, परिचय पत्र लानुहोस् भन्नुपर्ने हो नि। इन्डियामा आधार कार्ड भन्ने हुन्छ, हेर्नु, त्यो आधार कार्डले के दिन्छ थाहा छ तपाईँलाई? इन्डियामा तपाईँलाई फ्री रासन छ 5 किलो। तपाईँ युपीको मान्छे, तपाईँ भोलि गएर महाराष्ट्रमा जानुभयो, तमिलनाडुमा जानुभयो भने त्यो आधार कार्डले तपाईँ तमिलनाडुमा पनि त्यो रासन पाउनुहुन्छ
होइन, सबै कुरा निलिसके, खाइसके, अब रगत समेत नागरिकको झिक्न थालिसक्यो भन्ने कुरा बुझेका छन् नि त नागरिकले पनि।
हो। त्यस कारणले के
तर किन कोही बोल्दैन त?
ए बाबा मैले भनिहालेँ नि,
बोल्दैन त। तपाईँले भन्नुभयो राष्ट्रिय परिचय पत्रको सवालमा गम्भीर किसिमको घात नागरिकमाथि भएको छ भन्ने तपाईँको निष्कर्ष छ, तर मान्छे बोल्दैन नि त।
तपाईँले सुन्नुहोस् न के हुन्छ, जब भिडमा जब नारा लाग्छ, एउटाले इन्कलाब भन्छ अनि हजारौँले के अरे इन्कलाब भन्छ कि भन्दैन? अघि एउटाले बोल्नु पर्यो। त्यो परिस्थिति आइराखेको छ जसले म सबै पार्टीका, कङ्ग्रेसका पार्टीका, एमाले पार्टीकालाई म के भन्छु भने त्यो इन्कलाब भन्ने चाहिँ एउटा चाहिँ निक्लेन भनेर तिमीहरू सबै सिद्धेको छौ। अहिले मेरो प्रचण्डजीलाई मेरो एउटा अगर उहाँलाई राजनीति बचाउनु छ भने एउटा वक्तव्य दिनु यो 80 जनाले के भनेदेखि यी पुराना होइन नयाँ कुनै एकजनाको चाहिँ खोट नभएको, दाग नभएको व्यक्तिको अन्डरमा चाहिँ हामी राष्ट्रिय सरकार बनाउन तयार छौँ, देशलाई निकास दिन तयार छौँ भनेर अगर प्रचण्डले त्यो नारा लगाइदिने हो भनेदेखि त अरूलाई त कर लाग्यो नि। त्यो राष्ट्रियता भन्ने चिज जसले 12 वर्ष 10 वर्ष जनयुद्ध गरेको त्यो गर्न सक्छ कि सक्दैन? तपाईँ एउटा कुरा भन्नुहोस्, भोलि गएर शेरबहादुरले छोड्दै छोड्दैनन् ओलीलाई। किन छोड्दैनन् भनेदेखि जति बलियो सरकार ओलीसँग बसेर हुन्छ, शेर के अरे प्रचण्डसँग 80 जनासँग बसेर त हुँदैन, उनीहरू त 2 जना मिल्दाखेरि भइराखेको छ। त्यस कारणले हाउसबाट यो सरकार हट्न सक्ने स्थिति नै छैन सङ्ख्याबाट। यही परिस्थितिले हटाउनुपर्छ, परिस्थितिले बोल्न लगाउनुपर्छ। त्यसको लागि यो जुन अध्यादेश छ त्यो एउटा ठुलो कुरा हो। यो अध्यादेश ठिक होइन भनेर शेखरले विराटनगरमा हिजो बोलेका छन्, तर उनले केमा चाहिँ कन्जुसी गरे भनेर भने यो राष्ट्रहितमा छैन भन्नुपर्नेमा खालि राम्रै भए पनि यो तरिका चाहिँ ठिक भएन भनेर त त्यस्तालाई नेता मान्दैन। त्यो चाहिँ तपाईँ याद राख्नुहोस्। नेता भनेको त्यो हो जसले ट्रम्प जस्तो अफिस गएर 10 घन्टामा 100वटा चाहिँ आदेश सही गर्न सक्ने त्यस्तो नेता चाहियो।
त्यसको मतलब राष्ट्रिय सहमतिको सरकार बन्ने स्थिति आयो भने पनि अब शेखर फेल हुँदै गए होइन?
राइटलाई राइट।
त्यसो भए उनको चरित्रले
शेखर म त्यसरी फेल भयो त भन्दिनँ, उनले आफ्नो खुबी देखाउन सक्नु पर्यो। म लिड गर्न सक्छु, म जस्तो विषम परिस्थितिमा पनि निर्णय लिन सक्छु, त्यसमा मेरो ज्यान गए पनि मलाई परवाह छैन भन्ने किसिमको हुनु पर्यो। अहिले तपाईँलाई म बताइदिउँ अघि ट्रम्पले त्यहाँको डिप स्टेटको अगेन्स्टमा पनि उसले के अरे कारवाही गर्छु भनेको छ, सिद्ध्याइदिन्छु भनेको छ।
त्यो जनताले पत्याइदिनु पनि पर्यो।
त्यो डिप स्टेटले पायो भने ट्रम्पलाई त मार्छ नि त। दुईपल्ट त मार्न त यही चुनावको बेलामा कोसिस गरेको हो कि होइन? एउटा त कानै चिरेर रगतै आएको थियो, एउटा गल्फको कोर्समा चाहिँ उसले फायरिङ गर्नुभन्दा पहिले समात्यो। मर्न तयार हुनु पऱ्यो। केनेडी मऱ्यो नि, एब्राहिम मऱ्यो नि, लिङ्कन मऱ्यो कि मरेन? मान्छे त मर्छन् नि। त्यो नेता मर्नबाट डराउने मान्छे नेता खोजेको छैन नि। मरेको जनताले हामीलाई बचाऊ, आफू मरेर पनि बचाऊ भन्ने जनताले त त्यो पो खोजेको हो नि। जनता त मरिराखेकै छ नि त। तिमीहरू बरु ज्यान हातथरीमा लौ, त्यो खोज्नु पर्यो। अगर यो तरिका गलत हो भनेर भने भोलि चाहिँ शेखरले चाहिँ हाउसमा चाहिँ त्यो अगर सही भोट हालेर यो पास गर्ने हो भने किन विरोध गर्नु? त्यसको पढेर कुन चाहिँ राम्रो छ कुन चाहिँ नराम्रो छ म तपाईँलाई भन्दैछु। यो भूमि ऐनले जङ्गल साफ हुन्छ ल,
साफ गर्ने योजना त्यही हो, जङ्गल सिद्ध्याउने, प्राकृतिक सम्पदा सिद्ध्याउने,
अघि किन होइन, किन नबुझेको शेखरहरूले कि 45% 46% हामीसँग जङ्गल एरिया छ, त्यसलाई 30%मा झार्छु भनेपछि 16% त सिद्धियो नि। त्यसमा भएका रुख सिद्धिए, त्यो रुख सँगसँगै जङ्गलभित्रको रुख सिद्धिन्छ। अनि तपाईँले चाहिँ 10 लाख हेक्टर हुन्छ हेर्नुहोस्, 20 करोड रोपनी हुन्छ, 16 लाख बिघा हुन्छ, कसैलाई हिसाब सोध्नु छ भने। अगर त्यो सिद्धिँदाखेरि अब जो फेरि फडानी गर्न जान्छ त्यसले पनि पाउँछु भनेर त बाँकी जङ्गल पनि फडानी हुन्छ नि,
जङ्गल सक्ने, सार्वजनिक सम्पत्ति सिद्ध्याउने कुरा हो यो।
जङ्गल सक्ने हो नि त। यो गिटी बालुवा सक्ने, जहाँ सार्वजनिक सिद्ध्याउने जुन अहिले आर्थिक अध्यादेशहरू आएको छ, हेर्दाखेरि सबै अध्यादेश राम्रो हुन्छ हेर्नुहोस्, तर त्यसको लुकेको जुन के अरे काइयापन जुन हुन्छ होइन, जुन त्यो सिनिस्टर भन्छन् नि अघि, त्यो काइयापन चाहिँ निकाल्न सक्नुपर्छ। नेताको काम त्यो हो नि त। तपाईँ हेर्दै जानुहोस्, यहाँ जति पनि छ डलरलाई फ्री गर्ने भनेको छ, तपाईँले डलर पाउने भनेको छ। हामीसँग 24 खरब डलर छ, त्यसमा आँखा छ। एक थरीको यी व्यापारी र स्मगलरको चाहिँ त्यो डलरमा आँखा छ। यी कार्यकर्तालाई थामथुम पार्नको लागि जग्गा र जङ्गल जङ्गल त्यतैतिर लागे होइन।
यता जङ्गल सिद्ध्याइदिएपछि कार्यकर्ता त्यतै जङ्गल फाड्न थाल्छन्।
कङ्ग्रेसका पनि जग्गै लिन जाने भए, माओवादीको पनि जग्गै लिन जाने भए, अनि ओलीजीको विरोध गर्ने को भयो त? देश त सिद्धियो। त्यो चिज अहिलेको न्यू अर्डरले त्यो हेरिराखेको छ। यहाँ जङ्गल काट्न थाल्यो भने इन्डियाले सहन्छ? सहँदैन नि। किनभने यहाँ बाढी आउँछ, पानी आउन कम हुन्छ, बगाउँछ त इन्डियाले बगाउँछ नि त। कोशीमा बाढी आउँदाखेरि बिहार बगाउँछ कि बगाउँदैन? त्यसैले त उसले यहाँ चाहिँ हाई ड्याम खोजेको छ त। अनि इन्डियाले
सेम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस् त, यो जुन खालको परिस्थिति, नयाँ परिस्थिति छ र राष्ट्रिय सहमतिको राष्ट्रिय सरकार बन्ने बाट निकास दिनुपर्छ भन्ने जुन तपाईँको दृष्टिकोण छ, विश्लेषण छ, यो दृष्टिकोण अनुरूप शेखर प्रतिपक्षका प्रचण्डहरूले काम गरिरहेको स्थिति हो कि होइन अहिले? एक यो प्रचण्ड र शेखर ठ्याक्कै एक ठाउँ आए, घाँटी जोडिसके भन्ने बाहिर जुन चर्चा छ अहिले, यो कति सत्य हो बताइदिनुहोस् त।
सुन्नुहोस्, चाहेको त प्रचण्डजीले नि त्यही हो, त्यसले राष्ट्रिय सरकार बन्दैन नि।
होइन, बन्दैन, तर प्रयत्न भइराखेको हो कि होइन भन्ने कुरा मैले सोधेको।
होइन, तपाईँलाई इन्डिया र चाइना र अमेरिकाको समर्थन हुँदैन त्यस्तोलाई। अब के छ भने उनीहरू पनि तपाईँले के अरे के शर्माको एउटा प्रयोगशाला किताब भने जस्तो 7 सालदेखि प्रयोग गर्दा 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 नेपाल कहिले स्थिर भएन। अस्थिर नेपालले इन्डियालाई जहिले पनि दुःख दिएको छ, अस्थिर नेपालले जहिले पनि चाइनालाई चिन्तित पारेको छ, जहिले पनि यहाँबाट के हुन्छ कि अमेरिका आएर के खेल्छ भने अमेरिकाले नखेल्ने भइसक्यो, अर्काको लडाइँ लड्दिनँ भनेपछि ऊ नेपालमा आएर अफगानिस्तान जस्तो, युक्रेन जस्तो या साउथ भियतनामको जस्तो गरिदिनेवाला छैन।
अघि त्यो कुरा स्पष्ट भयो। जे गर्छ चाइना र इन्डियाले गर्छ, त्यो पनि स्पष्ट भइसक्यो। चाइना र इन्डियाले यहाँ राष्ट्रिय सरकार लिएर आउनको लागि 3 जना मध्ये एकजनाले चाहिँ अब नयाँ व्यक्तिको नाममा राष्ट्रिय सरकार बनाऊ भन्नुपर्छ, त्यो कुरा क्लियर गर्छ। त्यसमा अगर शेखर दह्रोसँग उभिएर बोल्नु पर्यो कि यो चिज गलत हो, हामीले यो दिन सक्नुपर्छ भनेर शेखरले पनि आफ्नो रोड म्याप दिनुपर्छ, होइन भने शेखरको अल्टरनेटिभ कोही छ भने अर्को दिन्छ। हेर्नु,
तर उनी पानी मरुवा कुरा गरेर हिँडिरहेछन्।
त्यो हाम्रो त्यो अहिले टाइम आउँदैछ टेस्ट गर्ने, 18 गतेदेखि सुरु हुन्छ। अब वर्ल्ड के छ भने मोदीको पनि 4.25 वर्ष हो, उसको पनि 4 वर्ष हो, उनीहरूलाई 4 वर्षमा 20 वर्षको काम गर्नु छ। हेर्नुहोस्, हाम्रो जस्तो उहाँ एक दिनमा 10 घन्टामा 100वटा अध्यादेश जारी हुन्छ अमेरिकामा, यहाँ 100 दिनसम्म हनीमुन मनाएर अनि 101 दिनमा चाहिँ तपाईँ विरोध गर्नुहुन्छ। यस्तो हामी परिस्थितिमा छौँ नि त। अब दुइटै मोडल छ हेर्नुहोस्। हाउसबाट भयो भने श्रीलङ्काको मोडल, किनभने हाउसैबाट राज्यपक्ष भागेपछि त्यसको लागि यिनीहरूलाई भगाउनु पर्यो। होइन भनेदेखि हाउसबाट भएन भने बाहिरबाट पनि हुनसक्छ र अर्ली इलेक्सनमा जान्छ। हाउसबाट पनि गयो भने त्यो सरकारले देश चलाउने होइन, त्यो त सरकारले अर्ली इलेक्सन गराउने। हाम्रो संविधानले चाहिँ के अरे विघटन गर्न पो दिएको छैन त, अर्ली इलेक्सनमा त हाउस त विघटन हुँदैन। त्यो चिज त्योतिर जाने गरिकन जो नेता आउँछ त्यसले हाउसबाट चाहिँ समर्थन पाउन सक्छ, विदेशीहरूको पनि समर्थन पाउन सक्छ। जसले जेसुकै भनोस्, छिमेकीको समर्थन नभइकन नेपाल टिक्दैन, त्यो कुरा स्पष्ट छ। तपाईँ पनि दुईवटा छिमेकीले तपाईँको विरोध गर्यो भने बिचमा तपाईँ बस्न सक्नुहुन्न, कि घर बेच्न जानुपर्छ कि तपाईँले चाहिँ छिमेकीले भनेको मान्नुपर्छ। दुईवटाभन्दा तेस्रो उपाय त छैन नि त। भएन भनेर भने मेरो विचारमा अर्ली इलेक्सन गरेर जन्मसङ्ग्रहमा जाने गरिकन एउटा सरकार आउँछ। त्यो चाहिँ उसको मोडल हो, के अरे बङ्गलादेशको मोडल हो। त्यसमा आर्मीको प्रमिनेन्ट रोल हुन्छ। त्यसमा कस्ता मान्छेहरूलाई लिएर आउँछ त्यो पनि एउटा खोजीको विषय छ, किनभने हामी कहाँमा त सबै चिज ठिक छ, अनिकाल एउटै चिजको छ, राष्ट्रिय नेताको हामीलाई अनिकाल छ। त्यो राष्ट्रिय नेता हुनलाई धेरैले खोजेका छन्, यहाँ डाक्टर युनुस हुन धेरैले खोजेका छन्, अघि कोही पनि डाक्टर तीमध्येबाट कोही डाक्टर युनुस हुने होइन। मलाई कतिले फोन गरेर र दाइ तपाईँ आएर फ्रन्टमा आउनु पर्यो भने त्यो मेरो जमाना पनि होइन, मेरो उमेरले पनि दिएन, त्यो मसँग ल्याकत पनि छैन भन्छु म, मेरा जति सुन्ने भ्युवर्सहरूले हो। तर यिनै यङ जेनेरेसनबाट आउनुपर्छ, 21st सेन्चुरीको टेक्नोलोजी बुझेको आउनुपर्छ। 21st सेन्चुरीको टेक्नोलोजी र हामीसँग भएको राजाले सुनको कमण्डल भनेको त्यो 24 खरब डलरमा हाम्रो जुन सञ्चित छ त्यो पैसाको सदुपयोग हुनुपर्छ। महिनाको जुन 1.5 अरब पैसा डलरमा आउँछ त्यसको सदुपयोग हुनुपर्छ। यो 8 खरब जुन ब्याङ्कमा छ त्यो राष्ट्रिय निर्माणमा, यो सबै राष्ट्रिय निर्माणमा लगाउन सक्यो भनेदेखि हामीले इन्डियालाई भेट्नको लागि मोदीकै कार्यकालमा हामी इन्डियालाई भेट्छौँ। त्यो चाहिँ तपाईँ ढुक्क पर्नुहोस्।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।